इलाका प्रहरी कार्यालय गरुडाका अनुसार मोर्चाका कार्यकर्ताले बा 5 च 2288 नम्बरको बोलेरो भ्यानमा आगजनी गरेका हुन्। सो भ्यानमा किरानाका सामानका साथै डिजेल तथा पेट्रोल समेत रहेको बुझिएको छ। मोर्चाका कार्यकर्ताले सदरमुकाम गौरबाट चन्द्रनिगाहपुरतर्फ किराना सामान लिएर आउँदै गरेको भ्यानमा आगजनी गरेको बुझिएको छ। यसैगरी मोर्चाका कार्यकर्ताले सुखदेव चोक तथा शिवनगरमा दुईवटा मोटरसाइकलमा आगजनी गरेका छन्। गौर चन्द्रनिगाहपुर सडक खण्डको विभिन्न स्थानमा मोर्चाका कार्यकर्ताले सडकमै टेन्ट राखेर यातायात अवरुद्ध गरेका छन्। यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र स्थानीय व्यापारीहरूले रौतहट जिल्लाको छोटी नाकाको रूपमा परिचित रहेको बङ्कुल नाका पूर्ण रूपले ठप्प पार्ने निर्णय गरेका छन्। मोर्चाद्वारा घोषित नाकाबन्दीलाई सफल बनाउनका लागि यस्तो निर्णय गरिएको बताइएको छ। मोर्चा कार्यकर्ता र व्यापारी बीच भएको छलफलबाट मोटरसाइकलमा फुल ट्याङ्की पेट्रोल राखेको पाइएमा मोटरसाइकलमा आगो लगाइदिने, बजारमा खुल्ला रूपमा डिजेल पेट्रोल बिक्री वितरण गर्नमा रोक लगाउने, किसानको लागि एक बोरा खाद्य पदार्थ 5 लिटर डिजेल छुट दिने, ब्लू बुक भएका ट्र्याक्टर धनीलाई 20 लिटरसम्म डिजेल ल्याउन दिने निर्णय गरिएको स्थानीय नेता सीताराम बैठाले जानकारी दिएका छन्। गौर बैरगनिया मुख्य नाका सहित औरैया नाका आन्दोलनकारीले पूर्ण रूपमा अवरोध गरेपछि विगत केही दिनदेखि नरकटिया बकुल नाका हुँदै भारतबाट पेट्रोलियम पदार्थ लगायत खाद्यान्नको ढुवानी भइरहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। यसैगरी रौतहट जिल्लामा सञ्चालित एम्बुलेन्स सेवाहरू इन्धनको अभावमा प्रभावित भएका छन्। डिजलको अभावमा जिल्लामा सञ्चालित एम्बुलेन्सहरू आइतबारदेखि बन्द भएका हुन्। चन्द्रनिगाहपुर अस्पताल प्रालीले सञ्चालन गरेको एम्बुलेन्स पनि डिजेलको अभावमा बन्द अवस्थामा रहेको छ।